सयौँ बिरामीहरू चाहिँ मैले उपचार गरेर चाहिँ उहाँहरूले निको बनाइसकेको छु। 9 नम्बर वडामा 20 जना सङ्क्रमित भएका जो बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ मैले उपचार गरेर होइन, उहाँहरू चाहिँ सबैजना चाहिँ तपाईँको नेगेटिभ भइसक्यो। सबैजना बिरामीहरू कसैले पोजिटिभ रिपोर्ट पठाउनु भएको छ, कसैले नेगेटिभ रिपोर्टहरू पठाउनु भएको छ होइन। मैले अहिलेसम्म जति पनि औषधि बिरामीहरूलाई दिएँ होइन, उहाँहरू चाहिँ तपाईँको कोही पनि भेन्टिलेटर र आइसियुमा जानु परेको अवस्था छैन। यो सबै दर्ता भएका औषधिहरू हुन् है। यसमा चाहिँ मैले यसको नाम चाहिँ त मैले होमियोप्याथिक इम्युनो बुस्टर भनेर दिएको छु।
हजुर हजुर
होमियोप्याथिक औषधि कुनै पनि साइड इफेक्ट रहँदैन है।
पहिले म जाँड रक्सी खान्थेँ, त्यसपछि लिभरमा मलाई समस्या देखायो उहाँले चाहिँ नि यो यसरी खानुपर्छ, यो खानु हुँदैन भन्दाखेरि त्यसलाई पनि ठिक भयो क्या मलाई उहाँले।
हजुर हजुर।
अनि अहिले हिँड्न सक्ने भइयो, अब काम पनि गर्न सक्ने भइयो।
मैले भनेको अनुसारै चल्नुभयो होइन, चलिसकेपछि अहिले स्वस्थ भएर चाहिँ अहिले कामहरू पनि गर्नुहुन्छ, राम्रो भएको छ उहाँको चाहिँ।
दबाई खाएर चाहिँ ठिक हुँदैछ मलाई।
धेरै बिरामीहरू चाहिँ अब अरूतिर उपचार गराएर होइन त्यसपछि मात्र आउनेहरू बिरामीहरू चाहिँ धेरै हुनुहुन्छ। क्रोनिक रोगमा चाहिँ तपाईँको होमियोप्याथी एकदम राम्रो छ कि तपाईँको दीर्घ रोगहरूमा, इभन तपाईँको अब क्यान्सरमा पनि होइन होमियोप्याथिक उपचार विधि चाहिँ एकदम राम्रो चाहिँ छ। मैले यहाँ उपचार गरेर पनि राखेको छु धेरै बिरामीहरूको।
दर्शक महानुभावहरू नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, यतिखेर भने हामी ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा रहेको नयाँ जीवन होमियो फार्मेसी, नयाँ जीवन स्वास्थ्य क्लिनिकमा आइपुगेका छौँ र विशेष गरी यहाँ चाहिँ होमियोप्याथिक उपचार पद्धतिबाट धेरै रोगहरूको उपचार भइरहेको छ र हाल विश्वव्यापी रूपमै सङ्क्रमणको रूपमा, महामारीको रूपमा फैलिरहेको कोभिड-19 को रोगको समेत उपचार पद्धति भइरहेको कारणले गर्दाखेरि यतिखेर भने हामीसँग कुराकानी गर्नको लागि नयाँ जीवन होमियो फार्मेसी, नयाँ जीवन स्वास्थ्य क्लिनिकका सञ्चालक होमियोप्याथिक फिजिसियन डाक्टर सुरेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। कसरी सम्भव छ त होमियोप्याथिक उपचार पद्धतिबाट कोरोनाको उपचार। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते सबैलाई।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
ठिक छ। हामी विशेष गरी चाहिँ आज यहाँनिर जुन किसिमले एउटा कोरोनासँग सम्बन्धित रहेर चाहिँ यहाँले उपचार पद्धतिहरू पनि गर्दै आइरहनु भएको छ, त्यो विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ। र विशेष गरी सुरुमा चाहिँ हामी होमियोप्याथिक उपचार पद्धति यो बारेमा अलिकति दर्शकहरूलाई चाहिँ स्पष्ट राखिदिनु भयो भनेदेखि उहाँहरूलाई बुझ्न सजिलो हुन्थ्यो। होमियोप्याथिक उपचार पद्धति चाहिँ के हो त, यो बारेमा अलिकति प्रश्न दिनुहोस् न डाक्टर साहब।
यो चाहिँ होमियोप्याथिक उपचार पद्धति चाहिँ अहिले अब बिस्तारै पपुलर हुँदै गइरहेको छ होइन। होमियोप्याथिक उपचार पद्धति नेपालमा चाहिँ विश्वको धेरै देशहरूमा चाहिँ होमियोप्याथिक उपचार पद्धति प्र्याक्टिस हुन्छ।
हजुर।
यो चाहिँ 1796मा चाहिँ डाक्टर Christian Friedrich Samuel Hahnemann भन्ने जर्मनको डाक्टर हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँले चाहिँ यो विकास गर्नुभएको, प्रतिपादन गर्नुभएको उपचार पद्धति हो। यसको चाहिँ मेन एउटा फन्डा चाहिँ के छ भन्दाखेरि होमियोप्याथीको मतलब होमियोप्याथिक उपचार पद्धतिको एउटा चाहिँ मेन हामी जुन फन्डामेन्टल भन्छौँ होइन, त्यसको चाहिँ प्रिन्सिपल के छ भन्दाखेरि चाहिँ होमियोज भनेको चाहिँ सिमिलर भयो, प्याथोज भनेको चाहिँ सफरिङ भयो कि मतलब यसको चाहिँ लाइक क्योर्स लाइक भन्ने एउटा सिद्धान्त जुन छ त्यसमा चाहिँ आधारित होमियोप्याथिक उपचार पद्धति नै हुन्छ।
हजुर हजुर
यो चाहिँ तपाईँको नेचुरल ल जुन आधारित छ होइन, नेचुरल ल जस्तै weaker dynamic affection is permanent extinguish by a stronger one भन्ने जुन छ, जुन नेचुरल ल छ होइन, कमजोरलाई चाहिँ जुन बलियो हुन्छ उसले चाहिँ त्यसलाई एक्सटिङ्ग्विस गर्छ, उसलाई चाहिँ हराउँछ भन्ने जुन छ होइन, त्यो सिद्धान्तमै आधारित चाहिँ होमियोप्याथिक उपचार पद्धति हो।
हजुर हजुर।
र यो अहिले WHO अनुसार चाहिँ तपाईँको विश्वको जुन वर्ल्ड हेल्थ अर्गनाइजेसन छ उसले चाहिँ तपाईँको एलोपेथी पछिको फलोवर्स बेसी भएको चाहिँ होमियोप्याथिक उपचार पद्धति नै हो। तपाईँको विश्वको धेरै देशहरूमा चाहिँ होमियोप्याथिक उपचार पद्धति प्र्याक्टिस हुन्छ होइन, र यसले चाहिँ धेरै रोगहरूको चाहिँ तपाईँको उपचार चाहिँ सम्भव छ।
जस्तै कस्ता कस्ता रोगहरूको चाहिँ उपचार सम्भव छ त्यो बारेमा बताइदिनुहोस् डाक्टर साहब।
अहिले अब मैले यो क्लिनिकमा चाहिँ तपाईँको धेरै रोगहरूको उपचार गरिरहेको छु होइन।
हजुर
जस्तै तपाईँको पाइल्सको कुरा गरेँ मैले होइन, पाइल्सको समस्याको भयो भने फिस्टुला भयो, फिसर भयो होइन, अब पेटमा तपाईँको गडबडीहरू भयो भने जस्तै ग्यास्ट्राइटिसको, अल्सरको भयो होइन, अनि त्यस्तै गरी तपाईँको अब कब्जियतको समस्याहरू भयो, टाउको दुख्ने माइग्रेन भयो होइन, हेडेकहरू भयो होइन, त्यसपछि तपाईँको साइनोसाइटिसहरू, पिनासको समस्याहरू भयो, त्यसपछि महिला सम्बन्धी थुप्रै रोगहरू छ त्यो समस्याहरूको भयो, हाड जोर्नी नसा सम्बन्धी समस्याहरू, प्यारालाइसिस, बात होइन, युरिक एसिडहरू भयो होइन।
हजुर
त्यस्तै गरी तपाईँको अब यो बाहेक पनि तपाईँको अब छाला सम्बन्धी समस्याहरू, क्रोनिक रोगहरू भयो, क्रोनिक रोगमा चाहिँ तपाईँको होमियोप्याथी एकदम राम्रो छ कि तपाईँको दीर्घ रोगहरूमा जस्तै दम भयो होइन, प्रेसर सुगरहरू भयो होइन, र इभन तपाईँको अब क्रोनिक किडनी डिजिज भन्छौँ, मृगौला फेलको समस्याहरू भयो भने क्रोनिक किडनी डिजिजको कुरा गर्छौँ।
हजुर।
त्यसै गरी कलेजो बिग्रिएको भयो, लिभर सिरोसिस भन्छौँ होइन। इभन तपाईँको अब क्यान्सरमा पनि होइन होमियोप्याथिक उपचार विधि चाहिँ एकदम राम्रो चाहिँ छ। मैले यहाँ उपचार गरेर पनि राखेको छु धेरै बिरामीहरूको।
भनेपछि यी उपचारहरू तपाईँको क्लिनिकबाट भएका पनि छन् र त्यसको चाहिँ पूर्ण रूपले सफलता पनि पाइसक्नु भएको छ तपाईँले, भनौँ न बिरामीहरू निको पनि हुनुभएको छ।
धेरै धेरै बिरामीहरू हुनुहुन्छ हामीसँग होइन, धेरै बिरामीहरूले चाहिँ यहाँबाट उपचार गरेर चाहिँ निको भएर चाहिँ घर जानुभएको छ, धेरै बिरामीहरू छ।
ठिक छ। अब हामी विश्व महामारीको रूपमा फैलिएको कोरोना सङ्क्रमणको विषयमा चाहिँ अलिक बढी जोड दिन चाहेँ मैले। हाल विश्वव्यापी रूपमा चाहिँ सङ्क्रमण फैलिरहेको कोभिड-19लाई चाहिँ के तपाईँको स्वास्थ्य सेवाले चाहिँ ठिक पार्न सक्ला अथवा चाहिँ कि यसको उपचार चाहिँ होमियोप्याथिकबाट चाहिँ यसको उपचार चाहिँ सम्भव छ या छैन, यो बारेमा बताइदिनुहोस् न।
अब जस्तै कि कोभिडको त अहिले जुन विश्वव्यापी रूपमा यसले आक्रान्त बनाएको छ होइन, विश्वव्यापी रूपमा चाहिँ यो धेरै अब देशहरूमा चाहिँ यो फैलेको पेन्डेमिकै भइसकेको छ होइन। अब विगतको उदाहरण हेर्ने हो भने अब विगतमा फैलेका पेन्डेमिक जुन रोगहरू छ होइन, जस्तै भाइरसहरू छ, जस्तै कि इबोला भाइरसहरू भयो, स्वाइन फ्लूहरू भयो होइन, त्यो बाहेक पनि अब धेरै जुन रोगहरू छ होइन, त्यो रोग त्यो जुन भाइरसहरू छ त्यसको पनि तपाईँको होमियोप्याथीबाट चाहिँ उपचार भएका होइन, अनि होमियोप्याथीबाट चाहिँ त्यसका रोगहरूलाई चाहिँ त्यो जस्तै प्रिभेन्टिभको रूपमा चाहिँ युज भएका र त्यसको उपचार भएका थुप्रै उदाहरणहरू नेटमा पनि पाइन्छ।
हो। हजुर।
अहिले मैले यो त्यो त ल्याइनँ मैले यहाँ होइन।
हजुर हजुर।
अब त्यो आधारमा चाहिँ हेर्ने हो भने होमियोप्याथीबाट चाहिँ त्यो कोभिड-19को पनि उपचार चाहिँ सम्भव छ होइन। तर सम्भव जस्तै तपाईँको अहिले तपाईँको जुन आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग छ होइन, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले चाहिँ तपाईँको जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत छ होइन, उसले चाहिँ एउटा प्रोटोकल बनाएको छ है, Ayurvedic and alternative medicine guidelines for preventive measures and management protocol for COVID-19 in Nepal भनेर चाहिँ एउटा प्रोटोकल बनाएको छ। यो नेटमा पनि छ यो होइन।
हजुर।
अनि त्यसमा चाहिँ तपाईँको 14 नम्बरको पेजमा चाहिँ हामी होमियोप्याथिक डक्टर्सहरू होइन, जो रजिस्टर्ड होमियोप्याथिक डक्टर्सहरू छ होइन, उहाँहरूलाई चाहिँ यो कोरोना सम्बन्धी उपचार गर्नको लागि चाहिँ एउटा प्रोटोकल बनाएर चाहिँ उहाँहरूले दिनुभएको छ होइन। जस्तै कि तपाईँले होमियोप्याथिक प्रिभेन्टिभ मेजर्स भनेर चाहिँ जस्तै कोरोना भएको बिरामीलाई चाहिँ तपाईँले कुन कुन औषधिहरू प्रयोग गर्न सकिन्छ होइन भनेर चाहिँ यहाँ दिएको छ। जस्तै कि ब्रायोनिया दिएको छ, जेल्सेमियम दिएको छ, युपेटोरियम दिएको छ, क्याम्फर दिएको छ, एन्टिम टार्ट, फोस्फरस पनि दिएको छ है। त्यो सँगसँगै यसमा चाहिँ remedy is to be prescribe in consultation with homeopathy doctor in proper potency according to the symptom similarity. Patient should be isolated and other supportive measures should be given according to the proper guidance by homeopathy doctor भनेको छ। यो कोभिडको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोभिडका बिरामीहरूले चाहिँ एउटा जस्तै ज्वरो आउने होइन, तपाईँको जस्तै खोकीहरू होइन, त्यसपछि तपाईँको अब जस्तै गन्धहरू थाहा नपाउने, स्वादहरू थाहा नपाउने, कसै कसैलाई डाइरिया हुने, कसै कसैलाई जिउहरू एकदम गल्ने होइन, यी समस्याहरू हुँदाहुँदै तपाईँको पछि चाहिँ अब जस्तै मानौँ कम्प्लिकेसनमा गएर चाहिँ न्युमोनिया भएर चाहिँ कसैले आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने समस्याहरू आउन सक्छ होइन।
हो। हजुर।
अनि त्यो अवस्थामा भएको कारणले प्रपर गाइडेन्स, होमियोप्याथी डक्टरहरूको गाइडेन्समा चाहिँ त्यो सिम्टम्सहरू, सिभियर सिम्टम्सहरू भयो भने चाहिँ सपोर्टिभ मेजर्सहरू अरू पनि लगाउनुपर्छ भनेर चाहिँ भनेको छ। तर मैले अहिलेसम्म उपचार गरेको जुन बिरामीहरू हुनुहुन्छ होइन, यहाँ थुप्रै बिरामीहरू चाहिँ मैले उपचार गरेको छु होइन।
भने पछाडि तपाईँको अहिले चाहिँ कोभिड-19का बिरामीहरू चाहिँ 100% उपचार के अरे सफल भएका पनि छन्।
एकदम तपाईँको सयौँ बिरामीहरू चाहिँ मैले उपचार गरेर चाहिँ उहाँहरूले निको बनाइसकेको छु होइन। उहाँहरूको पोजिटिभबाट चाहिँ उहाँहरूको नेगेटिभ आइसकेको छ सयौँ बिरामीहरूको होइन।
त्यसको उदाहरणहरू कुनै छन्?
उदाहरणहरू चाहिँ धेरै छ, तर फर्स्ट त्यो उदाहरणमा जानुभन्दा अगाडि चाहिँ मैले महालक्ष्मी नगरपालिका वडा नम्बर 9 होइन, हाम्रो मेरै यो वडा कार्यालय हो, मै बस्ने वडा कार्यालय हो होइन।
हजुर हजुर। हजुर।
अनि मेरो अब मानवताको हिसाबमा पनि अब होमियोप्याथी डक्टर भइसकेपछि कोभिड फैलिएको हिसाबमा चाहिँ मैले पनि अब आफ्नो कर्तव्य त निभाउनु पऱ्यो होइन।
अवश्य पनि हजुर।
अनि त्यो हिसाबमा चाहिँ कर्तव्य निभाएर चाहिँ मैले जति पनि वडामा चाहिँ सङ्क्रमण भएका बिरामीहरू छन् होइन, लगभग लगभग यो तपाईँको 13सम्मको डेटमा उहाँ जुन वडा अध्यक्षले दिनुभएको छ 13सम्मको डेटमा होइन, यो चाहिँ 20जना सङ्क्रमण चाहिँ 9 नम्बर वडामा भएका थिए होइन।
हजुर।
त्यो 9 नम्बर वडामा 20जना सङ्क्रमित भएका जो बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ मैले उपचार गरेर होइन, उहाँहरू चाहिँ सबैजना चाहिँ तपाईँको नेगेटिभ भइसके, सबैजना बिरामीहरू पूर्ण रूपमा चाहिँ उहाँहरू नेगेटिभ आइसकेका छन्। त्यही भएर जुन 9 नम्बर वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँले नै मलाई चाहिँ एउटा यो एप्रिसिएसन लेटर उहाँहरूकै रोबरमा गएर उपचार गरेको हो मैले होइन, उहाँहरूको रोबरमा बसेर।
हजुर हजुर।
त्यही भएर उहाँले चाहिँ मलाई एउटा एप्रिसिएसन लेटरहरू चाहिँ उहाँले दिनुभएको छ यो लेटर मलाई होइन। यसको चाहिँ मैले बेहोरा अलिकति मैले पढेर सुनाइदिन्छु होइन।
हुन्छ, सुनाइदिनुहोस्।
यो चाहिँ श्री जोसँग जसलाई सम्बन्ध राख्दछ, उपरोक्त विषयमा यस महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा कोभिड-19बाट सङ्क्रमित भएका 20 जना व्यक्तिलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 9 बस्ने होमियोप्याथिक फिजिसियन डाक्टर सुरेन्द्र श्रेष्ठले रजिस्ट्रेसन नम्बर NHPC number A69 alt HM सङ्क्रमित व्यक्तिहरूको घरमा नै गई वडा प्रतिनिधिको रोहबरमा होमियोप्याथिक औषधि निःशुल्क वितरण गरी उपचार गर्नुभएको बेहोरा प्रमाणित गरिन्छ भनेर उहाँले भन्नुभएको छ। साथै निजले यस वडाभित्र गर्नुभएको स्वयंसेवाप्रति वडा समिति हार्दिक धन्यवाद ज्ञापन गर्दछ भनेर चाहिँ वासुदेव शर्मा गौतम वडा अध्यक्षज्यू भनेर चाहिँ यहाँ लेख्नुभएको छ। अब उहाँले चाहिँ अब यहाँ घरमै गई उपचार गर्नुभएको भनेर लेख्नुभएको छ, तर घरमा गएर उपचार गरेको मतलब चाहिँ हामीले चाहिँ आफ्नो सेफ्टी मेजर्सहरू चाहिँ सबै अपनाएर होइन, जस्तै दूरीहरू सबै कायम गरेर उहाँहरूलाई चाहिँ कसै कसैलाई चाहिँ अब मैले भिडियो कन्फरेन्समा पनि उहाँहरूसँग बोलेर होइन, उहाँहरूको फोनमा कुरा गरेर उहाँको लक्षणहरू लिएर पनि मैले उपचार गरेको छु होइन। त्यो हिसाबमा चाहिँ यो 20 जना जुन हाम्रो वडामा चाहिँ सङ्क्रमित हुनुभएको छ उहाँहरूलाई चाहिँ मैले पूर्ण रूपमा चाहिँ उहाँहरू चाहिँ स्वस्थ, मतलब स्वस्थ भन्नाले जो नेगेटिभ चाहिँ उहाँहरू भइसक्नु भएको छ।
हजुर
20 जना नै नेगेटिभ भएर चाहिँ उहाँ पूर्ण रूपमा चाहिँ होम आइसोलेसनमा हुनुहुन्थ्यो होइन, अहिले निको भएर चाहिँ उहाँहरू घरमै अहिले हुनुहुन्छ, उहाँहरू पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ अहिले।
हजुर। भनेपछि यो रह्यो वडा नम्बर 9 का 20 जनाको कुरा रह्यो।
वडा नम्बर 9 का हजुर हजुर।
यो बाहेक अरू कतिजना चाहिँ कोरोना पोजिटिभहरूलाई चाहिँ तपाईँले कोरोना पोजिटिभ बिरामीहरूलाई चाहिँ निको पार्न सक्नुभएको छ?
अहिले मैले भने हजुरलाई चाहिँ सयौँजना भने होइन, सयौँजना भन्दा पनि बेसी अब मैले उपचार गरिसकेको छु।
हजुर।
अब सबै कसै कसैले चाहिँ अब तपाईँको गोपनीयताको हिसाबमा पनि मेडिकल इथिक्स अनुसार उहाँहरूको नामहरू मैले भन्न मिल्दैन, मेडिकल इथिक्स अनुसार होइन, उहाँहरूको पनि गोपनीयताको एउटा कुरा आउँछ।
हो हो।
अनि त्यो बाहेक अब कसै कसैले चाहिँ अब गोपनीयताको आधारमा चाहिँ उहाँले कसै कसैले चाहिँ अब रिपोर्टहरू मलाई पठाउनु भएको पनि छैन होइन, कसैले पोजिटिभ रिपोर्ट पठाउनु भएको छ, कसैले नेगेटिभ रिपोर्टहरू पठाउनु भएको छ होइन।
हजुर हजुर।
अब त्यो हिसाबमा अब यहाँ मैले यहाँ उपचार गरेका अब यो जुन छ कोभिड बिरामीहरू यहाँ पनि थुप्रै छ, तपाईँको लगभग लगभग 70-80 वटा जति होला यहाँ होइन, रिपोर्टहरू मैले कलेक्सन गरेर राखिरहेको छु अहिलेसम्म होइन।
हजुर हजुर। हजुर हजुर।
अब यो बाहेक पनि मसँग अरू थुप्रै अब अरू पनि छन् होइन, उहाँहरूले अब पठाउँदै हुनुहुन्छ होइन। अब 2-4 दिन अगाडिसम्म चाहिँ मसँग जम्मा 40-50 जना चाहिँ मसँग रिपोर्टहरू थियो, तर यो 2 दिनको अन्तरालमा चाहिँ धेरैजना अझ मैले जुन औषध दिइरहेको थिएँ होइन, उहाँहरू थुप्रैजनाको चाहिँ नेगेटिभ आयो कि 2-3 दिनको अन्तरालमा।
हजुर हजुर।
त्यही कारण चाहिँ अहिले सयौँजनाहरू पुगिसकेका छन् होइन उपचार गरेकाहरू। यो रिपोर्टहरू मैले यहाँ तपाईँहरूको यहाँ मैले देखाएँ पनि हजुरहरूलाई होइन, लगभग 70-80 जनाको रिपोर्टहरू चाहिँ यहाँ छ हजुरको होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो हिसाबमा चाहिँ यो हिसाबमा हेर्ने हो भने चाहिँ कसै कसैको अब तपाईँको कोभिडको जुन बिरामीहरू हुनुहुन्छ होइन, कसै कसैको चाहिँ कोभिडको जुन लक्षणहरू देखिएको होइन, 4 चोटिसम्म तपाईँको PCR गराउँदाखेरि पनि नेगेटिभ नआएर यहाँको मैले जुन औषध दिएँ होइन, दिँदाखेरि चाहिँ तपाईँको 3 दिनमा पनि नेगेटिभ आएकाहरू उदाहरणहरू छन्। त्यस्तै गरी कसै कसैको चाहिँ तपाईँको जस्तै औषधि खाएको तपाईँको जस्तै ज्वरो जुन छ, ज्वरो खोकीहरू तपाईँ यहाँको औषधि खाइसकेपछि तपाईँको एक दिन खाइसकेपछि तपाईँको दोस्रो दिनदेखि तपाईँको ज्वरोहरू घटेर गएका होइन, ज्वरोहरू चाहिँ हराएको, अनि त्यसपछि तपाईँको यो सिटामोलहरू पछि जुन उहाँहरूले चाहिँ खान नपरेका पनि थुप्रै उदाहरणहरू छन् मसँग होइन। त्यसो खोकीहरू पनि तपाईँको निको हुँदै गएको र तपाईँको कसैको 5 दिनमा आएको छ, कसैको 6 दिनमा आएको छ होइन।
हजुर।
मैले भन्नु खोजेको मतलब कोभिडको तपाईँको औषधि यहाँको जुन मैले जुन यहाँको औषधि छ होइन, जुन होमियोप्याथिक औषधि छ, त्यो खाइसकेपछि तपाईँको अब नेगेटिभमा उहाँहरूको एक हप्तामा चाहिँ आउँछ नै होइन। तर त्यो के भन्दाखेरि कोभिडको बिरामीहरू चाहिँ कम्प्लिकेसनमा गएर तपाईँको निमोनिया भएर चाहिँ आइसियु र भेन्टिलेटरमा जाने जुन अवस्था आउँछ, त्यो अवस्था आउनबाट रोक्नको लागि चाहिँ यो जुन औषधि छ, मैले अहिलेसम्म जति पनि औषधि बिरामीहरूलाई दिएँ होइन, उहाँहरू चाहिँ तपाईँको कोही पनि भेन्टिलेटर र आइसियुमा जानु परेको अवस्था छैन होइन।
हजुर हजुर।
त्यो हिसाबमा चाहिँ मैले के भन्नु खोजेको भने जुन कम्प्लिकेसनमा गएर चाहिँ जुन उहाँहरू आइसियु र भेन्टिलेटरमा जाने अवस्था आउँछ, त्यो अवस्थालाई चाहिँ यो औषधिले चाहिँ रोक्न सक्छ कि भनेर होइन, मैले चाहिँ त्यो चाहिँ यो चाहिँ भन्न खोजेको हो मैले, किनकि मैले अहिलेसम्म दिएका जुन बिरामीहरू छन् उहाँहरू कोही पनि जानुभएको छैन कि कम्प्लिकेसनमा, त्यही भएर मैले
भनेपछि होमियोप्याथिक उपचार पद्दतिबाट पनि कोरोना रोगको उपचार सम्भव छ भन्ने कुरा यहाँले प्रस्ट्याइसक्नु भएको छ। अब यो जुन औषधि छ नि, यो औषधिको बारेमा अलिकति के बताइदिनुहोस् न, यसको उपचार
हजुर, यो चाहिँ औषधि मैले चाहिँ यो औषधि चाहिँ तपाईँको डिडिएमा दर्ता भएका औषधिहरू नै हुन्। यो मैले आफैले यो चलाएको औषधि होइन, जुन होइन, यो तपाईँको होमियोप्याथिक औषधिहरू सबै तपाईँको कि तपाईँको जर्मनबाट आउँछन्, कोही फ्रान्सबाट आउँछन् होइन, धेरै जसो प्रायः चाहिँ तपाईँको इन्डियाबाट आएका मेडिसिनहरू धेरै छन्, जुन चाहिँ तपाईँको आयुर्वेद यो चाहिँ तपाईँ जस्तै औषधि व्यवस्थापन विभाग छ हाम्रो जुन औषधिको होइन, त्यो औषधि व्यवस्थापन विभागमा चाहिँ दर्ता भएका औषधि नै हुन् है।
भनेपछि आफूले उत्पादन गर्नुभएको होइन, कहाँबाट आउँछ यो औषधि? हजुर,
अनि यसमा यो चाहिँ त इन्डियाबाट आएका, अहिले यो प्रयोग गरेका औषधिहरू सबै इन्डियाबाट आएका औषधिहरू हुन्।
यो चाहिँ कहाँबाट आएको औषधि हो यो चाहिँ? हजुर,
र जुन यो तपाईँले मैले जुन प्रोटोकल देखाएँ अघि न होइन, यो प्रोटोकल छ जुन, त्यो प्रोटोकलमै बसेरै नै मैले उपचार गरेको हो होइन।
हो,
जुन किनकि अब म रजिस्टर्ड होमियोप्याथी डक्टर भइसकेपछि मैले नेपाल सरकारले जुन दिएका जुन प्रोटोकल छ, हामीले जुन निर्देशन गरेको छ नेपाल स्वास्थ्य जुन सरकारले होइन, त्यो नेपाल सरकारले जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत जुन नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जुन निर्देशन गर्नुभएको छ होइन, त्यो निर्देशनमै बसेर चाहिँ मैले यो उपचार गरेको हो है। यो सबै दर्ता भएका औषधिहरू हुन् है। यसमा चाहिँ मैले यसको नाम चाहिँ त मैले होमियोप्याथिक इम्युनो बुस्टर भनेर दिएको छु होइन।
हजुर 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 हजुर
यसमा चाहिँ एक नम्बरको यो दुईवटा छ औषधि होइन, एक नम्बरको औषधि दुई नम्बरको औषधि दुईवटा छ, एउटा सानो सेतो झोलमा छ, एउटा चाहिँ कालोमा छ होइन। अब यो सेतो जुन झोल छ यो चाहिँ एक नम्बरको औषधि हो, यो कालो झोल चाहिँ तपाईँ दुई नम्बरको औषधि हो है। एक नम्बरको औषधि चाहिँ तपाईँको 10 थोपा दिनको 3 पटक आधी गिलास मनतातो पानीमा खाना खाएको आधी घन्टापछि खाने भनेर लेखेको छु।
हजुर
त्यसै गरी दुई नम्बरको औषधि तपाईँको 20 थोपा दिनको 3 पटक आधी गिलास मनतातो पानीमा खाना खाएको आधी घन्टापछि खाने भनेर चाहिँ मैले लेखेको छु है। त्यसमा चाहिँ कुनै पनि साइड इफेक्ट नहुने, किन होमियोप्याथिक औषधि कुनै पनि साइड इफेक्ट रहँदैन है। यो चाहिँ तपाईँको यति तपाईँको मिनिमम मात्रामा प्रयोग हुन्छ जसले गर्दाखेरि त्यसको कुनै पनि साइड इफेक्ट चाहिँ हुँदैन होमियोप्याथिक औषधि है। अनि यो चाहिँ औषधि व्यवस्थापन विभागबाट मान्यता प्राप्त औषधि भनेर लेखेको छु मैले। अनि तल चाहिँ सम्पर्क नम्बरमा चाहिँ मेरो नम्बरहरू यहाँ दिएको छु मैले होइन। अनि यो औषधि तपाईँको खाइसकेपछि धेरै जस्तो बिरामीहरू जो कोभिडका जुन आएका बिरामीहरू हुन्छन् पोजिटिभ, तपाईँको PCR report जस्तै आज पोजिटिभ आयो भने जस्तै उहाँहरूको जुन लक्षणहरू छ जस्तै ज्वरोहरू, खोकीहरू होइन, जिउहरू गल्ने, पसिनाहरू आउने, कसै कसैले डाइरिया पनि हुन्छ, कसैको जस्तै तपाईँको गन्धहरू थाहा नहुने होइन, इभन कसै कसैको चाहिँ सास फेर्न पनि गाह्रो भएका लक्षणहरू पनि आएका छन् होइन, बिरामीहरू मसँग उपचार गर्न आएका छन् होइन।
हजुर।
अनि यो औषधि खाइसकेपछि तपाईँको दुई दिनमै तपाईँको सबै लक्षणहरू चाहिँ बिस्तारै हराएर जाने होइन, र एक हप्तामा चाहिँ तपाईँको धेरैको चाहिँ नेगेटिभ आएको रिपोर्टहरू चाहिँ मसँग छ, यहाँ टन्नै छ उपचार गरेका।
भने पछाडि एक हप्ता यसको यो औषधिको प्रयोग चाहिँ एक हप्तासम्म चाहिँ गर्नु पर्यो।
प्रयोग त तपाईँले यो औषधि चाहिँ तपाईँको लगभग 25 दिनको लागि पुग्छ औषधि होइन, यो सबै यो पुरै औषधि।
हजुर हजुर,
तर तपाईँको एक हप्तामा चाहिँ उहाँहरूको नेगेटिभ आइसकिसकेपछि पनि, किनकि उहाँहरूको इम्युनिटी पावर त अलिकति लो नै भएको हुन्छ होइन, लो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अझ 20-25 दिन अझ औषधि खानुभयो भने इम्युनिटी पावर अझ स्ट्रङ हुन्छ र उहाँहरू इम्युनिटी पावर स्ट्रङ भइसकेपछि अझ स्वस्थ भएर चाहिँ होइन हुने भएको कारणले गर्दा मैले 25 दिनको चाहिँ औषधि यो जुन डोज बनाएको हो मैले।
हो। भनेपछि यसको मूल्य चाहिँ के छ डाक्टर साहब? यो यसको मूल्यको बारेमा अलिक प्रश्न दिनुभयो भनेदेखि चाहिँ आम बिरामीहरूलाई चाहिँ यसको बारेमा।
अहिले अब यो जुन यो औषधि छ, अब मैले यसमा चाहिँ मेरो अब मैले डक्टर फी चाहिँ तपाईँको अब जुन कन्सल्टेसन मसँग गर्नुहुन्छ, फोनमा गर्नुहुन्छ, भिडियो कन्फरेन्समा गर्नुहुन्छ, यहाँ त बिरामी मैले उहाँ कोभिडको बिरामी लिने गरेको छैन होइन।
भनेपछि बिरामी चाहिँ आफै यहाँनिर आउनु हुने।
यहाँ बिरामीहरू चाहिँ आउनुहुन्न, उहाँहरू आफन्तहरू आउनुहुन्छ। अनि आफन्त आइसकेपछि मैले यहाँ भिडियो कन्फरेन्स उहाँहरूसँग गरेर होइन, अनि उहाँहरूसँग चाहिँ के के कुराहरू लक्षणहरू छ त उहाँहरूको होइन, त्यो सबैहरू लक्षण लिइसकेपछि होइन, अनि लक्षण उहाँहरूको सबै लक्षणहरू लिन्छु होइन, लिइसकेपछि अनि उहाँहरूले चाहिँ अब यो औषधि चाहिँ त्यसपछि मैले उहाँहरूलाई दिने गर्छु र उहाँ सकेसम्म उहाँहरूको PCR को पोजिटिभ रिपोर्ट पनि पहिला मैले लिने गरेको छु होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ मैले उहाँहरूलाई चाहिँ यो औषधि वितरण गर्छु होइन। वितरण गरेपछि उहाँहरूको जुन आफन्तहरू हुनुहुन्छ जो आउनुहुन्छ होइन, जस्तै तपाईँको कोहीहरू छिमेकीहरू आउनुहुन्छ होइन, उहाँहरू आइसकेपछि जसको चाहिँ PCR फेरि तपाईँको नेगेटिभ भएको हुनुपर्छ, फेरि जो आफन्तहरू आउनुहुन्छ उहाँको PCR चाहिँ नेगेटिभ भइसकेपछि मात्र मैले उहाँहरूलाई चाहिँ यहाँ गर्ने गरेको छु होइन।
हजुर, उहाँहरूको चाहिँ नेगेटिभ हुनु पऱ्यो। हो हो,
अनि कसै कसैले चाहिँ मलाई फोनमा पनि कन्सल्टेसन लिनुहुन्छ नआइकन पनि होइन बिरामीहरू।
हजुर हजुर,
अनि त्यो गर्दाखेरि उहाँहरूलाई चाहिँ मैले कसै कसैलाई चाहिँ मैले फोनमा पनि कन्सल्टेसन गरेर औषधि पठाउने गरेको छु होइन। अनि त्यो हिसाबमा चाहिँ यो औषधिको अब मूल्य चाहिँ तपाईँको मैले मेरो कन्सल्टेसन फी सबै टोटल जोडेर चाहिँ तपाईँको लगभग लगभग 1200 देखि 1500 रुपियाँ जति लिने गरेको छु मैले।
12देखि 1500।
हजुर हजुर। अनि एउटा यसको एउटा यो जुन औषधि जुन मैले दिँदाखेरि होइन, परिवारमा चाहिँ तपाईँको कसैको चाहिँ अब परिवारको फ्यामिली मेम्बरको दुईजनालाई चाहिँ तपाईँको पोजिटिभ देखियो, तर अरू जो तपाईँको कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको छ फ्यामिली मेम्बर हुनुहुन्छ अरूले पनि यो औषधि सेवन गर्दाखेरि चाहिँ तपाईँको उनीहरू फ्यामिली मेम्बरको कसैलाई पनि तपाईँको पोजिटिभ आएन कि सबैको चाहिँ तपाईँको नेगेटिभ रिपोर्टहरू चाहिँ आएछ होइन। त्यही हिसाबले चाहिँ मैले भन्न खोजेको मतलब यो औषधिले चाहिँ कोरोनाको बिरामीले चाहिँ तपाईँको दिनै पर्ने हुन्छ होइन, मैले उहाँले चाहिँ खानै पर्ने भयो। र अरू जो जसको चाहिँ अब इम्युनिटी पावर अब अलिकति एज भएका जो हुनुहुन्छ होइन, अनि त्यसपछि अलिकति जसको चाहिँ इम्युनिटी पावर लो छ होइन, उहाँहरूले पनि सेवन गर्नुभयो भने चाहिँ यसले चाहिँ धेरै नै फाइदा गर्छ भन्ने कुरा हो।
भने पछाडि कोरोना सङ्क्रमण भएका व्यक्तिहरूले मात्र नभइकन अन्य व्यक्तिहरूले पनि आफ्नो चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि गर्नको लागि चाहिँ यो औषधि सेवन गर्न सक्ने भए।
एकदम एकदम जो चाहिँ तपाईँको जसको चाहिँ इम्युनिटी पावर जस्तै एज जति तपाईँको ओल्ड एज हुन्छ होइन, उहाँहरूको इम्युनिटी पावर अलिक लो हुन्छ, क्रोनिक डिजिजहरू जसलाई लागेको छ होइन, दीर्घ रोगहरू, उहाँहरूको इम्युनिटी पावर अलिकति लो हुन्छ। त्यही कारण उहाँहरूले चाहिँ यो औषधि सेवन गर्दाखेरि चाहिँ उहाँहरूको इम्युनिटी पावर चाहिँ अलिकति राम्रो भएर भाइटालिटी चाहिँ अलिकति राम्रो भएर चाहिँ उहाँहरू चाहिँ अलिकति राम्रो हुन्छ भन्ने कुरा हो।
ठिक छ। भने पछाडि तपाईँले कोभिड-19 विरुद्ध चाहिँ जो एउटा सुरक्षा र सावधानीपूर्वक चाहिँ तपाईँले उपचार गराइरहनु भएको छ, एउटा राम्रो उपचार पद्धति पनि अपनाउनु भएको रहेछ। यदि जो कोहीले पनि तपाईँसँग चाहिँ शुद्ध प्राकृतिक उपचार गर्न परामर्श गर्न चाहेमा अथवा चाहिँ तपाईँलाई चाहिँ भनौँ न कसरी चाहिँ सम्पर्क गर्न सकिन्छ त्यो बारेमा पनि अब बताइदिनुहोस् न डाक्टर साहब।
अब कोही चाहिँ अब त्यस्तै अहिले त फेरि अब तपाईँको यो रुगाखोकीको पनि मौसम धेरै छ होइन, मौसम परिवर्तन भएको कारणले रुगाखोकीका ज्वरो आउने, रुगाखोकी लाग्ने होइन, यो बिरामीहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर।
त्यो हिसाबले अब कोही मसँग अब उपचार गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको अब नयाँ जीवन होमियो फार्मेसी भनेर जुन छ यहाँ होइन, नयाँ जीवन स्वास्थ्य क्लिनिक होइन, त्यो चाहिँ तपाईँको लुबुमा महालक्ष्मी, हजुरले अघि नै भनिसक्नुभयो, महालक्ष्मी नगरपालिका तपाईँको 8 वडा नम्बर 8मा चाहिँ अवस्थित छ।
वडा नम्बर 8 मा। हजुर
यो चाहिँ तपाईँको फर्स्टमा तपाईँ अब कोही आउनुहुन्छ भने धेरैले लुबुको बारेमा नसुनेको पनि हुनसक्छन् होइन। फर्स्टमा चाहिँ उहाँहरू ग्वारको चोकमा आउनु पऱ्यो, ग्वारको चोक त धेरैले थाहा हुन्छ कि रिङ रोडमै पर्छ।
हजुर।
अनि ग्वारको चोक आइसकेपछि त्यहाँबाट पूर्व तपाईँको लगभग लगभग 4 किलोमिटर माथि तपाईँको यो लुबु बस पार्क आउँछ है, 4 किलोमिटरमा। अनि लुबु बस पार्क आइसकेपछि त्यहाँबाट तपाईँको अलिकति माथि आएर तपाईँ डाया मोड्नु पनि हुन्छ। डाया मोडिसकेपछि अलिकति माथि तपाईँ 20 मिटर जति माथि आएर तपाईँ डाया मोड्नु पनि हुन्छ। अनि डाया मोडिसकेपछि तपाईँको त्यहाँ श्री महालक्ष्मी स्कुल भनेर पुरानो स्कुल छ है, अनि त्यो गेट आउँछ। अनि गेटबाट तपाईँ ओह्रालो झर्नुपर्छ, अलिकति तल ओह्रालो झर्नुपर्छ, लगभग 20 मिटर जति तल ओह्रालो झरिसकेपछि अनि त्यहाँबाट तपाईँ चोक छ, चोकबाट तपाईँ 5 मिटर तपाईँको पूर्व लागिसकेपछि ठ्याक्कै मेरो क्लिनिक छ होइन। त्यहाँ आएर हजुरले उपचार पनि गर्न सक्नुहुन्छ। यदि अब कोही मसँग परामर्श लिन फोनमा नै परामर्श लिन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ मेरो नम्बरै म उहाँहरूलाई भनिदिन्छु, 9867415708 चाहिँ एनटिसीको नम्बर हो यो। अनि 9818334785 चाहिँ मेरो तपाईँको एनसेलको नम्बर भयो है। यो दुइटामा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। कोही अब मसँग चाहिँ परामर्श लिन चाहनुहुन्छ भने, फोनमा पनि परामर्श लिन चाहनुहुन्छ भने उहाँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
र दर्शक महानुभावहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि नयाँ जीवन होमियो फार्मेसी, नयाँ जीवन स्वास्थ्य क्लिनिकमा आएर होमियोप्याथिक उपचार पद्धतिबाट उपचार गराउनुभएका एकजना बिरामी हुनुहुन्छ र उहाँलाई के भएको थियो र यहाँको उपचार पद्धति अनुसार उपचार गरिरहँदाखेरि उहाँलाई कस्तो असर भन्ने विषयमा चाहिँ हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। दाइको नाम भनिदिनुहोस् न।
सुरज।
श्रीराज।
सुरज।
सुरज। तपाईँलाई चाहिँ के भएको थियो?
हर्नीको अलिकति उ थियो, अनि उहाँले गर्दाखेरि त्यो दिशाबाट त्यो रगत उहरू हुने, त्यो गर्दाखेरि त्यो हुँदाखेरि मैले चाहिँ नि अनि कति मेडिकलमा पनि जाने भन्ने ठाने।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब यो म पनि यहाँ सँगै बसेको, उहाँले चाहिँ नि यो औषधि खानुपर्छ ल हेरिरहनुहोस् त भन्दाखेरि मलाई चाहिँ नि ठिक भयो।
ए, कहिले कति भएको थियो तपाईँको त्यो समस्या चाहिँ, कहिलेदेखिको हो?
त्यो समस्या त अलिकति त्यो पहिला त पोल्ने ऊ हुन्थ्यो होइन, त्यसपछि त्यो औषधि दिएर खाएपछि अनि त्यसपछिबाट खाँदा खाँदा गर्दाखेरि पनि अनि मेरो कलेजोको समस्या पनि छ कि, मेरो यो लिभरको क्या, पहिलो उसमा लिभरमा पहिला म जाँड रक्सी खान्थेँ, त्यसपछि लिभरमा मलाई समस्या देखायो, उहाँले चाहिँ नि यो यसरी खानुपर्छ, यो खानु हुँदैन भन्दाखेरि त्यसलाई पनि ठिक भयो क्या मलाई उहाँले।
हजुर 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 हजुर।
अनि अहिले हिँड्न सक्ने भइयो, अब काम पनि गर्न सक्ने भइयो,
ए, भनेपछि अहिले तपाईँ ठिक हुनुहुन्छ।
अहिले ठिक हुन्छ।
योभन्दा अगाडि अन्त पनि कतै उपचार गराउनु भएको थियो?
काममा बस्या बस्या नि काम गर्नै नसक्ने, केही गर्नै नसक्ने
कति वर्ष भयो त्यसरी बस्नुभएको तपाईँ?
भएको एक जम्मा वर्ष दिन जति भयो होला,
एक वर्ष जति भयो। अहिले निको हुनुभएको चाहिँ कति भयो?
अहिले त ठिक छ।
कति भयो निको हुनुभएको? काम गर्न 6 महिना जति भयो।
अहिले चाहिँ 6 महिना भयो।
अझ मजाले चाहिँ काम गर्न सक्नुहुन्छ। साथमा हाम्रो डाक्टर सुरेन्द्र श्रेष्ठ पनि हुनुहुन्छ है।
हजुर, यहाँ हुनुहुन्छ।
जस्तै उहाँको उपचारको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी सम्भव भयो, कहिलेदेखिको समस्या रहेछ, त्यो बारेमा अलिकति बताइदिनुहोस् डाक्टर साहब।
उहाँको समस्या चाहिँ तपाईँको यो पाइल्सको थियो होइन, दिशाबाट रगत आउने होइन, मासुहरू पलाउने होइन, मासु पलाएको थियो।
हजुर।
अनि त्यसपछि यो दिशामा रगत आए रगत आउने हुन्थ्यो होइन। अनि यो अलिकति माछा मासुहरू खाँदाखेरि पनि समस्याहरू बल्झिने अनि मासुहरू पनि बाहिर निस्किने त्यो थियो। अनि मैले चाहिँ उहाँलाई लगभग लगभग 3 महिना जति उहाँको उपचार गरेँ यहाँ होइन। अनि उपचार गरिसकेपछि कब्जियत पनि उहाँको अलिक एकदम राम्रो भएछ पहिलाभन्दा, अलि उहाँ अलिक स्वस्थ पनि हुनुहुन्छ होइन।
म यसरी हिँड्नै सक्ने थिइनँ।
अनि कलेजोको पनि उहाँको हल्का समस्या थियो कलेजोमा होइन। अनि मैले यहाँको औषधि जुन दिएँ उहाँलाई होइन, मैले परामर्शमा खानेकुराहरू पनि उहाँले बार्नलाई मैले धेरै कुराहरू भनेँ। अनि त्यो भनिसकेपछि उहाँले मैले भनेका अनुसारै चल्नुभयो होइन। अनि चलिसकेपछि अहिले स्वस्थ भएर चाहिँ अहिले कामहरू पनि गर्नुहुन्छ, यस राम्रो भएको छ उहाँको चाहिँ।
र दर्शकवृन्दहरू, यसै गरी हामीसँग नयाँ जीवन होमियो फार्मेसी, नयाँ जीवन स्वास्थ्य क्लिनिकमा चाहिँ होमियोप्याथिक उपचार पद्धतिबाट चाहिँ उपचार गराउनु भएको अर्को एकजना बिरामी हुनुहुन्छ। उहाँसँग कुराकानी पनि हामी तपाईँहरू माझ राख्न गइरहेको छौँ। दिदीको नाम भनिदिनुहोस् न।
मेरो लक्ष्मी थापा।
लक्ष्मी थापा। के भएको थियो तपाईँलाई चाहिँ, के बिरामी हुनुहुन्थ्यो तपाईँ?
मेरो यो खुट्टा दुख्ने अनि टाउको दुख्ने, यो हात खुट्टाहरू सबै दुख्ने, अनि त्यही खायो, यहीँको दबाई खाएर चाहिँ ठिक हुँदैछ मलाई पनि।
हजुर।
अहिले निको भएको छ?
अब बिस्तारै हुन्छ, धेरै निको भइरहेछ।
पहिलाभन्दा धेरै निको भएको छ। कहिले कति भयो त्यो समस्या तपाईँलाई चाहिँ?
यो भएको त भयो 2 वर्ष जति भयो। अहिले दबाई खाएको चाहिँ धेरै भएको छैन, 2 महिना जति भयो।
यहाँको योभन्दा अगाडि अन्त पनि उपचार गराउनु भएको थियो तपाईँले?
छैन, यहीँ मात्रै हो खाएको।
भनेपछि यहीँको दबाईबाट चाहिँ तपाईँलाई निको हुँदैछ। भनेपछि डाक्टर साहब, उहाँको उपचारको बारेमा अलिकति केही बताइदिनुहोस् न, के थियो?
उहाँको चाहिँ जुन हार्ट जुन उहाँले भन्नुभयो होइन, जोर्नीहरू दुख्ने होइन, उहाँको चाहिँ धेरै जोर्नीहरू दुख्ने थियो कि, अनि जोर्नीहरू दुख्दाखेरि चाहिँ यो घुँडाहरू पनि दुख्ने होइन त्यो थियो। अनि मैले उहाँहरूको एउटा टेस्ट गराएँ होइन, ल्याब टेस्ट गराएँ। ल्याब टेस्ट गराउँदाखेरि चाहिँ उहाँको युरिक एसिडहरू हल्का बढेको होइन, नर्मल लेभलभन्दा चाहिँ धेरै बढी भएको चाहिँ थियो होइन।
हजुर।
अनि त्यसै गरी उहाँको यो जुन अगाडिको जुन थियो त्यो एक्सरे एउटा पनि गराएँ होइन। अनि एक्सरे गराउँदाखेरि चाहिँ यो पेएनएसको एक्सरे गराउँदाखेरि चाहिँ होइन, त्यसमा चाहिँ उहाँले साइनोसाइटिस भन्ने चाहिँ समस्या रहेछ होइन। अनि त्यो औषध त्यो गरिसकेपछि अनि उहाँ त्यो दुइटा रिपोर्टहरू हेरेर मैले यहाँबाट चाहिँ उपचार गराएँ। अनि गराउँदाखेरि चाहिँ अहिले चाहिँ उहाँको एकदम पहिलाभन्दा धेरै सुधार भएको छ होइन, लगभग लगभग नर्मल अवस्थामा चाहिँ आइसकेको छ उहाँको।
हामीले यो विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ कतिपय मानिसहरूलाई चाहिँ होमियोप्याथिक उपचार पद्दतिबाट वितरण गर्ने औषधिहरू चाहिँ घरमै उत्पादन गरेर चाहिँ बिक्री वितरण गर्ने हो अथवा घरमै उत्पादन गर्ने हो कि भन्ने पनि एउटा जिज्ञासा रहेको छ। यो बारेमा पनि प्रश्न दिनुहोस् न डाक्टर साहब, कि यो चाहिँ घरमै उत्पादन गर्ने हो अथवा चाहिँ के छ, यसको औषधिको बारेमा पनि प्रश्न दिनुहोस् न।
आजकल प्राय यो होमियोप्याथी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होम अगाडि आएको भएर चाहिँ यो घरमा बन्ने औषधि हो होइन, घरमै बनाएर चाहिँ दिने औषधि हो भनेर चाहिँ धेरैको विचार चाहिँ मैले सुनेँ कि धेरै मान्छेहरूलाई चाहिँ होमियोप्याथी भनेको चाहिँ ए तपाईँ घरमै उपचार गर्नुहुन्छ, घरमै बनाएको औषधिहरू दिनुहुन्छ भनेर चाहिँ धेरैको मुखबाट सुनेको कारणले गर्दाखेरि होइन, होमियोप्याथी चाहिँ घरमा बनेको घरमा बने मतलब औषधि चाहिँ बनाएर उपचार गर्ने विधि चाहिँ होइन भनेर चाहिँ मैले यो कुरा प्रस्ट्याउन खोजेको है। यो चाहिँ मैले अब हामी चाहिँ तपाईँको यसको कोर्सको नाम चाहिँ BHMS भनेर हुन्छ होइन, bachelor of homeopathic medicine and surgery भनेर। यो चाहिँ तपाईँको लगभग 4.5 वर्षको चाहिँ तपाईँको थ्योरी कोर्स हुन्छ र 1 वर्ष चाहिँ इन्टर्नसिप गर्नुपर्छ तपाईँको हस्पिटलमा होइन। र यो चाहिँ मैले चाहिँ पूर्वाञ्चल युनिभर्सिटीबाट गरेको कोर्स भयो होइन। यहाँ चाहिँ तपाईँको पूर्वाञ्चल युनिभर्सिटी, यहाँ मेरो नाम, मेरो चाहिँ फोटो र हामीले चाहिँ अब पूर्वाञ्चल युनिभर्सिटीबाट चाहिँ first year, second year, third year र फाइनल इयर गरेर चाहिँ जम्मा 4 वर्षको कोर्स हुन्छ होइन। 4 वर्ष सरी 4 चाहिँ फाइनल इयर गरेर चाहिँ 4 वर्ष हुन्छ र फर्स्ट इयरको चाहिँ तपाईँको अलिकति 18 महिनाको हुन्छ कि हाम्रो चाहिँ, त्यो चाहिँ 4.5 वर्षको कोर्स भयो यो।
हजुर। हजुर हजुर।
र हामीले चाहिँ के के कुराहरू चाहिँ पढ्छौँ त होइन होमियोप्याथीको, किनकि यो सबैले अलिकति बुझ्दाखेरि राम्रो पनि हुन्छ, किनकि होम मेडिसिन भयो धेरैको मानसिकता चाहिँ होमियोप्याथी भनेको चाहिँ होम मेडिसिन भएर चाहिँ भएको कारणले चाहिँ यो मैले प्रश्न मात्र खोजेको कुरा हो। यसमा चाहिँ मैले फर्स्ट इयरमा चाहिँ हामीले ह्युमन एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री भनेर चाहिँ, अनि मेटामेडिका भनेको हाम्रै सब्जेक्ट हो, यो चाहिँ हाम्रो मेडिसिन होमियोप्याथिक मेडिसिनको सब्जेक्ट भयो। त्यसपछि अर्गान अफ मेडिसिन भनेको हाम्रो फिलोसफीको सब्जेक्ट भयो। अनि फार्मेसी गरेर चाहिँ फर्स्ट इयरमा पढ्छौँ होइन। अनि सेकेन्ड इयरमा चाहिँ हामीले जस्तै यो चाहिँ हाम्रो प्याथोलोजी, ब्याक्टेरियोलोजी एन्ड प्यारासाइटोलोजी भनेर चाहिँ यो भयो होइन। अनि त्यसपछि दोस्रोमा चाहिँ फोरेन्सिक मेडिसिन एन्ड टक्सिकोलोजी भनेर पढ्छौँ र त्यसपछि अनि PSM भनेर चाहिँ यो तिन नम्बरमा छ होइन। त्यसपछि मेटामेडिका भनेको हाम्रो यो मेडिसिनको भयो, अनि अर्गान अफ मेडिसिन फिलोसफी यो चाहिँ सेकेन्ड इयरमा पढ्ने भयो। अनि थर्ड इयरमा गएर हामीले सर्जरी पनि पढ्छौँ होइन, विथ होमियोथेरापिस्ट भनेको छ। त्यसपछि organ of medicine and homeo philosophy भनेर यो भयो होइन थर्ड इयरमा। त्यसपछि गाइने र अब्सटेट्रिक भनेको यो फिमेल सम्बन्धी, महिला सम्बन्धी पढ्ने भयो यो बुक्स होइन। त्यसपछि लास्ट इयरमा गएर चाहिँ practice of medicine, practice of मेडिसिनमा चाहिँ हामीले यसमा चाहिँ धेरै कुराहरू आउँछ कि प्र्याक्टिस अफ मेडिसिनमा चाहिँ है। यसमा चाहिँ हामीले ENT पनि पढ्छौँ, अनि अप्थाल्मोलोजी पनि भन्छौँ। अप्थाल्मोलोजी भनेको आँखा सम्बन्धी भयो होइन, अनि डेन्टल भनेको तपाईँको दाँत सम्बन्धी भयो होइन, अनि हड्डी सम्बन्धी, यो सबै चाहिँ तपाईँको फाइनल यो इयरमा चाहिँ हामीले पढ्छौँ। यो प्र्याक्टिस अफ मेडिसिनभित्रै पढ्ने यी सबै कुराहरू चाहिँ त्यसैमा पर्छ है। अनि त्यसपछि तपाईँको होमियोप्याथिक मेटामेडिका हाम्रो मेडिसिन भयो। अनि त्यसपछि तपाईँको मेडिटेसन एन्ड मेन्टल हेल्थ भनेर चाहिँ यो साइकेट्रिक भनेको मेडिटेसन पनि हामीले मेन्टल हेल्थ सम्बन्धी पढ्छौँ र अनि रिपर्टरी भनेर चाहिँ लास्ट इयरमा चाहिँ पढ्छौँ है।
हजुर।
अनि यो पढिसकेपछि 4.5 वर्षपछि हामीले चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले हामीले यो सर्टिफिकेट प्लस अब तपाईँको एक वर्ष चाहिँ हामीले रोटेटेड इन्टर्नसिप गर्नुपर्छ कि तपाईँ हस्पिटलहरूमा गएर चाहिँ तपाईँको एक वर्ष चाहिँ तपाईँको त्यहाँ गएर सिक्नुपर्ने हुन्छ, एक वर्ष इन्टर्नसिप गर्नुपर्ने हुन्छ।
हजुर।
अनि इन्टर्नसिप गरिसकेपछि मात्र अनि हामीले सर्टिफिकेट पाउँछौँ। र यो सर्टिफिकेट चाहिँ तपाईँको नेपाल हेल्थ प्रोफेसनल काउन्सिल जुन छ होइन, यो चाहिँ स्वास्थ्य व्यवसायी परिषद, त्यहाँ गएर चाहिँ हामी दर्ता हुन्छौँ होइन, हाम्रो सर्टिफिकेट पाइसकेपछि। र त्यो दर्ता भइसकेपछि मात्र हामीले प्र्याक्टिस गर्न पाउँछौँ है। र यो मेरो चाहिँ यो दर्ता मेरो सर्टिफिकेट चाहिँ यो भयो होइन। र अर्को एउटा चाहिँ हाम्रो यो चाहिँ कलेज लिभिङ सर्टिफिकेट भनेर नेपाल होमियोप्याथिक, मैले पढेको कलेज भनेको चाहिँ नेपाल होमियोप्याथिक मेडिकल कलेज विराटनगरमा भयो होइन, विराटनगरबाट पढेको भयो। र त्यो नेपाल होमियोप्याथिक मेडिकल कलेजले यो तपाईँको कलेज लिभिङ सर्टिफिकेट चाहिँ मैले दिएको छ होइन। अनि यो चाहिँ सर्टिफाइड that डाक्टर सुरेन्द्र श्रेष्ठ सन् यति यति भनेर चाहिँ यसले चाहिँ उहाँले चाहिँ यो पास गर्नुभएको भनेर चाहिँ यो दिएको छ होइन। त्यो हिसाबमा चाहिँ यो हिसाबमा चाहिँ गर्ने हो भने होमियोप्याथी मैले क्लियरिफिकेसन के गर्न खोजेको भनेको चाहिँ होमियोप्याथी भनेको चाहिँ घरमा बनाउने औषधि नितान्त होइन यो होइन। यो चाहिँ तपाईँको जुन औषधि छ यो चाहिँ तपाईँको अघि नै पनि भने फ्रान्स, जर्मन, इन्डियाबाट आउने औषधिहरू हुन् होइन। र त्यहीमा रहेर चाहिँ हामीले सबै अब रोगहरूको चाहिँ सबै कुराहरू चाहिँ जस्तै रोगहरू जो बिरामीहरू आउनुहुन्छ उहाँहरूले चाहिँ हामीले डायग्नोसिस सबै एउटै प्रकारको भयो। जस्तै कि हामीले ल्याब गर्ने होइन, ल्याबमा टेस्टहरू गर्ने, तपाईँको युएसजी गर्ने, एक्सरे गर्ने, जस्तै एमआरआई, सिटी स्क्यान होइन, जति पनि टेस्टहरू छ त्यो सबै हामीले चाहिँ डायग्नोसिसको चाहिँ एउटै प्रक्रिया भयो।
त्यो विधि चाहिँ एउटै भयो, तर औषधि दिने चाहिँ जुन किसिमको चाहिँ अलिक फरक हो।
अनि त्यो एउटै त्यो औषधि चाहिँ अनि त्यो प्रक्रियामा डायग्नोसिस भइसकेपछि होइन, जस्तै अब मानौँ तपाईँले अब टाइफाइड फिभर भएर आउनुभयो भने होइन, टाइफाइड तपाईँले छ भने ज्वरो सोरो सबै आउने त्यो हुन्छ होइन, त्यो सबै सिम्टम्सहरू लिन्छ। त्योसँगै तपाईँको अब टेस्टहरू पनि गर्नुपर्ने हुन्छ होइन। अनि त्यो टेस्ट गरेर कन्फर्म भइसकेपछि अनि त्यसपछि चाहिँ हामीले औषधि चलाउने चाहिँ हामीले यहाँको औषधि चलाउने हो कि। अनि त्यो औषधि चलाइसकेपछि अनि त्यसपछि तपाईँ उहाँहरू चाहिँ निको भएर जस्तै अब दमको पनि प्रक्रिया एउटै हो। जस्तै ल्याबहरू हामीले पनि चाहिन्छ, तपाईँको एक्सरे हामीलाई पनि चाहिन्छ, युएसजी हामीलाई पनि चाहिन्छ, एमआरआई, सिटी स्क्यान सबै हामीलाई पनि चाहिन्छ, किनकि रोग के हो भनेर चाहिँ पहिला पत्ता लगाउनु पऱ्यो।
हजुर,
अनि त्यसपछि नै तपाईँको उपचार सुरु हुन्छ।
अवश्य।
अनि त्यो रोग पत्ता लगाइसकेपछि अनि त्यसपछि चाहिँ अनि औषधि दिँदाखेरि चाहिँ अब सबै जो उपचारको प्याथी छ होइन, जस्तो उपचार विधि छ, अनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो तरिकाको औषधिहरू प्रिस्क्राइब गर्नुहुन्छ र मैले चाहिँ होमियोप्याथिक औषधि चाहिँ दिन्छु र उहाँहरू चाहिँ अनि त्यसपछि उहाँहरूको उपचार गर्ने गरेको छु।
भनेपछि यहाँ अहिले अब अलिकति बिरामीको बारेमा अलिकति जानकारी गराइदिनु रहेछ, कस्तो कस्तो बिरामीहरू चाहिँ आउनुहुन्छ र अन्त उपचार सम्भव, अन्त उपचार गरेर चाहिँ सम्भव नभएर भनौँ अथवा चाहिँ अन्त धेरै उपचार गरेर खर्च गरेर आउनुभएको बिरामीहरू पनि हुनुहुन्छ कि के छ त्यो बारेमा अलिक बताइदिनुहोस् न।
एकदम यो चाहिँ तपाईँको अहिले अब धेरै जस्तै नेपालमा मात्र होइन विश्वमा पनि अब होमियोप्याथीको बारेमा धेरै जानकारी नभएको कारणले गर्दाखेरि धेरै बिरामीहरू चाहिँ अब अरूतिर उपचार गराएर होइन त्यसपछि मात्र आउनेहरू बिरामीहरू चाहिँ धेरै हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि अब होमियोप्याथी उपचार विधि तपाईँले रोग लागिसकेपछि तपाईँको गर्नु र तपाईँको धेरै अब तपाईँको क्रोनिक भइसकेपछि उपचार गर्नुमा फरक हुन्छ है। रोग लाग्न साथै तपाईँ आउनुभयो भने उहाँ चाँडै निको भएर जानुहुन्छ है, एक दुई महिनामै उहाँहरूको निको हुने सम्भावना धेरै रहन्छ।
हजुर।
र अब धेरै तपाईँको अब उपचार गराउँदा गराउँदा क्रोनिक भएर आउनुभयो भने होइन, धेरै अब क्रोनिक भइसकेपछि होइन दीर्घ रोगी भएर आइसक्नुभयो भने उहाँहरूको उपचार चाहिँ तपाईँको टाइमिङ चाहिँ अलिकति लाग्ने हुन्छ तपाईँको। अब जस्तै अब कुरा गर्दाखेरि तपाईँको अब मानौँ अब प्यारालाइसिसकै कुरा गर्दाखेरि होइन, प्यारालाइसिसको पनि उपचार हुन्छ यहाँ सम्भव छ होइन। अब जस्तै युरिक एसिड बाथ होइन, तपाईँको अब जस्तै कि हार्ट जोर्नी सम्बन्धी समस्याहरू भयो होइन, नसा सम्बन्धी समस्याहरू, टाउको दुख्ने समस्याहरू भयो, माइग्रेन अब भयो होइन, त्यसै तपाईँको अब टन्सिलाइटिसको अब रिकरेन्ट टन्सिलाइटिसहरू छ भने होइन, अब दमको कुरा गर्छौँ हामीले, दम, त्यसपछि अब तपाईँको अब प्रेसरहरू भयो, अब धेरैले चाहिँ प्रेसर सुगर अहिले नर्मलै भइसक्यो होइन, धेरै बिरामीहरूले चाहिँ प्रेसर सुगरहरू छ होइन, त्यो भयो। अनि त्यसपछि तपाईँको महिला सम्बन्धी समस्याहरू होइन, महिनावारी धेरै अब रगत बगिराख्ने, कसैको सेतो पानी बग्ने समस्याहरू पनि हुन्छ होइन, तल्लो पेटहरू धेरै दुख्ने, कसैलाई अब युटिआई भन्छ, युरिनरी ट्र्याक इन्फेक्सन भन्छौँ होइन, त्यो समस्या, कसैलाई अब प्रोस्टेट भन्छौँ, अब महिला यो मेल सम्बन्धी समस्या चाहिँ प्रोस्टेट चाहिँ धेरैले छ क्या तपाईँको, किन पिसाब अब अलिकति उमेर भइसकेपछि अब प्रोस्टेट बिनाइन प्रोस्टेटिक हाइपरट्रोफी भन्छौँ त्यो समस्याको लागि, त्यसको पनि ग्रेड हुन्छ होइन।
हजुर।
अनि त्यो समस्या लिएर पनि धेरै आउनुभएको छ, प्रोस्टेटको समस्या लिएर पनि होइन। अब पित्तको पत्थरी भयो होइन, तपाईँ मृगौलाको पत्थरीहरू भयो होइन, त्यस्तै गरी तपाईँको अब इभन तपाईँको क्रोनिक किडनी डिजिजमा छालाको समस्याहरू भयो होइन। अनि त्यसपछि तपाईँको अब क्रोनिक किडनी डिजिज भन्छौँ होइन, जसको चाहिँ अब डायलाइसिस गर्नुभन्दा अगाडि हुन्छ नि, क्रोनिक किडनी डायलाइसिस गर्नुभन्दा अगाडि चाहिँ जसको चाहिँ युरिया र क्रियाटिनहरू जसको बढेको छ, नर्मली अब युरिया क्रियाटिन लेभल भनेको तपाईँको नर्मली हुनुपर्ने भने 1.4 हो होइन, 1.2 1.4सम्म चाहिँ नर्मल मानिन्छ होइन।
हजुर हजुर।
कसैको 2 3 4 पुग्छ नि होइन, उनीहरू चाहिँ डायलाइसिस गर्नुभन्दा अगाडि जो बिरामीहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि अब यहाँ उपचारको भएर चाहिँ क्रियाटिन लेभल घटेर राम्रो भएको पनि छ। युरिया लेभल पनि तपाईँको धेरै बढेर पनि होइन तपाईँ उहाँहरूको पनि घटेको रेकर्डहरू छ मसँग, धेरै थुप्रै बिरामीहरू हुनुहुन्छ। त्यस्तै गरी तपाईँको अब कलेजोको बिरामीहरू होइन, जो कलेजोको बिरामीहरू हुनुहुन्छ नि, कसै कसैले चाहिँ अब लिभर सिरोसिस भन्छौँ होइन, त्यो लिभर सिरोसिसमा पनि तपाईँको अब कसै कसैले रक्सी खाएर पनि हुन्छ, कसै कसै चाहिँ अब अब्स्ट्रक्टिभ जन्डिसहरू भएर पनि लिभर सिरोसिस भएको केसहरू धेरै छ। अब हेपाटाइटिस बी र सी भएर पनि होइन त्यसको कम्प्लिकेसनमा गएर चाहिँ ती भएका छन् होइन। अब यो सबै रोगहरूको चाहिँ जस्तै जुन मैले नाम लिएँ रोगहरू होइन, यी रोगहरूको उपचार चाहिँ मैले यहाँ गरेको छु। अब क्यान्सरको पनि तपाईँको फर्स्ट स्टेज र सेकेन्ड स्टेज भन्छौँ, अब थर्ड र फोर्थमा चाहिँ अलिकति गाह्रो हुन्छ होइन, त्यो चाहिँ अब धेरै फैलिसकेको हुन्छ थर्ड र फोर्थ स्टेजमा, र फर्स्ट र सेकेन्ड स्टेजमा आउनुभयो भने उहाँहरूको पनि उपचार चाहिँ यहाँ मैले गर्ने गरेको छु होइन।
त्यो पनि सम्भव छ।
त्यो पनि तपाईँको निको हुने चाहिँ जो छन् उदाहरणहरू छन् होइन, निको भएकाहरू अनि निको हुने प्रक्रियामा भएकाहरू पनि छन् होइन। त्यो हिसाबमा चाहिँ मैले चाहिँ अब जो आम नेपालीहरू हुनुहुन्छ, जो बिरामीहरू हुनुहुन्छ, उहाँले चाहिँ मैले एउटा के रिक्वेस्ट गर्न चाहेँ भन्दाखेरि अब जहाँ पनि त्यही हो, तपाईँको जो कम्प्लिकेटेड भएर आउनुहुन्छ, जो दीर्घरोगी भएर आउनुहुन्छ, उहाँहरूको उपचारमा चाहिँ तपाईँको अलिकति टाइम लाग्ने हुन्छ होइन। अनि त्यो बाहेक अब तपाईँ रोग लागिसकेपछि तपाईँको अब आज रोग लाग्यो भोलि लाग्यो, तपाईँको त्यसको 10-15 दिनमा तपाईँको आउनुभयो भने त्यसको चाहिँ तपाईँको चाँडै नै निको हुने सम्भावना चाहिँ रहन्छ भन्ने कुरा हो मेरो चाहिँ।
हुन्छ डाक्टर साहब, हामीले समग्र रूपमा चाहिँ तपाईँसँग कुराकानी गऱ्यौँ। नयाँ जीवन होमियो फार्मेसी, नयाँ जीवन स्वास्थ्य क्लिनिकमा चाहिँ होमियोप्याथिक उपचार पद्धतिबाट उपचार हुने रोगहरूको विषयमा र तपाईँले आफ्नो बारेमा पनि प्रस्ट्याइसक्नुभयो र विशेष गरी कोरोनासँग सम्बन्धित रहेर पनि हामीले आज कुराकानी गऱ्यौँ र होमियोप्याथिक उपचार पद्धतिबाट कोरोनाको उपचार पनि सम्भव छ है भन्ने किसिमको नि यहाँले कुराकानी प्रस्ट्याइसक्नु भएको छ उदाहरणसहित। यहाँलाई यो समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हजुर हस्, यहाँ अब अन्तमा चाहिँ तपाईँले चाहिँ जुन मलाई बोल्ने मौका दिनुभयो, मेरो कुराहरू जुन सबै जुन नेपाली माझ चाहिँ पुर्याउनलाई चाहिँ तपाईँले मलाई जुन सहयोग गर्नुभएको छ होइन, सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हस्, नमस्ते।
हुन्छ।